नेपालको बैंकिङ क्षेत्रमा ब्याजदर ऐतिहासिक रूपमा घट्दै गएको छ। 20वटा वाणिज्य बैंकले आफ्नो बेस रेटलाई एकल अङ्कमा ल्याएका छन्, जसले गर्दा ऋणको लागत उल्लेखनीय रूपमा घटेको छ। पछिल्लो एक वर्षको अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दर 2.31% बिन्दुले घटेको छ। वैशाखको तुलनामा जेठमा वाणिज्य बैंकहरूको औसत आधार दर 10% बिन्दुले घटेको छ। बैंकिङ प्रणालीमा तरलता अत्यधिक भएको, कर्जाको माग वस्तु रहेको र निक्षेपमा निरन्तर वृद्धि भइरहेकाले यस्तो अवस्था देखिएको हो। ब्याजदर घटेको भए पनि कर्जाको माग पर्याप्त नभएकाले अहिले पनि बैंकहरूमा 6 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएको अवस्था छ। एकातिर रेमिटेन्स र निक्षेप बढिरहेको छ भने अर्कोतिर कर्जाको गति सुस्त छ। साथै पुराना कर्जाको असुलीमा समस्या देखिँदा बैंकहरूको खराब कर्जा अनुपात समेत बढिरहेको छ। जेठ महिनाको आधार दरका आधारमा सबैभन्दा सस्तो ब्याजमा स्ट्यान्डर्ड चार्टर्ड बैंकले ऋण र राष्ट्रिय वाणिज्य बैंकले प्रदान गर्ने देखिन्छ। हाल दुवै बैंकको आधार दर 4.97% रहेको छ। यस्तै एभरेस्ट बैंकको 5.38%, नेपाल एसबीआई बैंकको 5.82%, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 5.91% र नबिल बैंकको 5.93% बेस रेट रहेको छ। यस्तै हाल बेस रेट ग्लोबल आइएम बैंकको 6.16%, कृषि विकास बैंकको 6.22%, सानिमा बैंकको 6.37%, माछापुच्छ्रे बैंकको 6.41% र एनएमबी बैंकको 6.43% रहेको छ। बेस रेट के हो र यसले के अर्थ राख्छ? बेस रेट भनेको बैंकहरूले आफ्नो लागत र जोखिमलाई ध्यानमा राखेर निर्धारण गर्ने न्यूनतम ब्याज हो, न्यूनतम ब्याज दर हो। यस दरमा 1 देखि 5% प्रिमियम थपेर बैंकहरूले विभिन्न प्रकारका ऋणहरूको ब्याज दर निर्धारण गर्दछन्। यसैले बेस रेटको घटबढले प्रत्यक्ष रूपमा ऋणको लागतमा प्रभाव पार्दछ। बेस रेट घट्ने प्रमुख कारणहरू: अधिक तरलता, बैंकहरूमा जम्मा भएको निक्षेपको मात्रा उच्च रहेको छ, जसले गर्दा ऋणको माग पूरा गर्न पर्याप्त नगदहरूको अभाव छैन। यसले बैंकको लागत घटाएको छ। निक्षेप ब्याज दरमा कमी, बैंकहरूले निक्षेपको ब्याजदर घटाउँदा तिनीहरूको लागत कम भएको छ, जसले बेस रेट घट्न मद्दत गरेको छ। ऋणको कम माग, आर्थिक सुस्त गतिका कारण उद्योग र व्यवसायले नयाँ ऋणको माग कम गरेका छन्, जसले बैंकहरूको तरलता बढाएको छ। ऋण लगानीमा कमी, बेस रेट घट्दा बैंकहरूले आफ्नो ऋण ब्याज दरलाई पनि घटाएका छन्। अहिले सबै 20वटा वाणिज्य बैंकहरूले 10% भन्दा कम ब्याज दरमा ऋण उपलब्ध गराइरहेका छन्। यसले व्यावसायिक र व्यक्तिगत ऋणकर्ताहरूलाई सस्तो ऋणको पहुँचमा ल्याइदिएको छ। हालको अवस्थामा बैंकहरूले आफ्नो ब्याज दरलाई स्थिर राखेका छन्। आगामी महिनाहरूमा यदि ऋणको माग बढ्छ र तरलता कम हुन्छ भने ब्याज दरमा सामान्य वृद्धि हुन सक्छ। यद्यपि बैंकहरूले जोखिम व्यवस्थापनलाई प्राथमिकता दिने भएकाले तीव्र वृद्धि नगर्न सक्ने सम्भावना पनि उत्तिकै। बैंकिङ क्षेत्रमा ब्याजदर ऐतिहासिक रूपमा घट्दै गएको छ। 20वटा वाणिज्य बैंकले आफ्नो बेस रेटलाई एकल अङ्कमा ल्याएका छन्, जसले गर्दा ऋणको लागत उल्लेखनीय रूपमा घटेको छ। पछिल्लो एक वर्षको अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दर 2.31% बिन्दुले घटेको छ। वैशाखको तुलनामा जेठमा वाणिज्य बैंकहरूको औसत आधार दर 10% बिन्दुले घटेको छ। बैंकिङ प्रणालीमा तरलता अत्यधिक भएको, कर्जाको माग वस्तु रहेको र निक्षेपमा निरन्तर वृद्धि भइरहेकाले यस्तो अवस्था देखिएको हो। ब्याजदर घटेको भए पनि कर्जाको माग पर्याप्त नभएकाले अहिले पनि बैंकहरूमा 6 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएको अवस्था छ। एकातिर रेमिटेन्स र निक्षेप बढिरहेको छ भने अर्कोतिर कर्जाको गति सुस्त छ।
साथै पुराना कर्जाको असुलीमा समस्या देखिँदा बैंकहरूको खराब कर्जा अनुपात समेत बढिरहेको छ। जेठ महिनाको आधार दरका आधारमा सबैभन्दा सस्तो ब्याजमा स्ट्यान्डर्ड चार्टर्ड बैंकले ऋण र राष्ट्रिय वाणिज्य बैंकले प्रदान गर्ने देखिन्छ। हाल दुवै बैंकको आधार दर 4.97% रहेको छ। यस्तै एभरेस्ट बैंकको 5.38%, नेपाल एसबीआई बैंकको 5.82%, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 5.91% र नबिल बैंकको 5.93% बेस रेट रहेको छ। यस्तै हाल बेस रेट ग्लोबल I'm बैंकको 6.16%, कृषि विकास बैंकको 6.22%, सानिमा बैंकको 6.37%, माछापुच्छ्रे बैंकको 6.41% र एनएमबी बैंकको 6.43% रहेको छ। बेस रेट के हो र यसले के अर्थ राख्छ? बेस रेट भनेको बैंकहरूले आफ्नो लागत र जोखिमलाई ध्यानमा राखेर निर्धारण गर्ने न्यूनतम ब्याज हो, न्यूनतम ब्याज दर हो। यस दरमा 1 देखि 5% प्रिमियम थपेर बैंकहरूले विभिन्न प्रकारका ऋणहरूको ब्याज दर निर्धारण गर्दछन्। यसैले बेस रेटको घटबढले प्रत्यक्ष रूपमा ऋणको लागतमा प्रभाव पार्दछ। बेस रेट घट्ने प्रमुख कारणहरू: अधिक तरलता, बैंकहरूमा जम्मा भएको निक्षेपको मात्रा उच्च रहेको छ, जसले गर्दा ऋणको माग पूरा गर्न पर्याप्त नगदहरूको अभाव छैन। यसले बैंकको लागत घटाएको छ। निक्षेप ब्याज दरमा कमी, बैंकहरूले निक्षेपको ब्याज दर घटाउँदा तिनीहरूको लागत कम भएको छ, जसले बेस रेट घट्न मद्दत गरेको छ। ऋणको कम माग, आर्थिक सुस्त गतिका कारण उद्योग र व्यवसायले नयाँ ऋणको माग कम गरेका छन्, जसले बैंकहरूको तरलता बढाएको छ। ऋण लगानीमा कमी, बेस रेट घट्दा बैंकहरूले आफ्नो ऋण ब्याज दरलाई पनि घटाएका छन्। अहिले सबै 20वटा वाणिज्य बैंकहरूले 10% भन्दा कम ब्याज दरमा ऋण उपलब्ध गराइरहेका छन्। यसले व्यावसायिक र व्यक्तिगत ऋणकर्ताहरूलाई सस्तो ऋणको पहुँचमा ल्याइदिएको छ। हालको अवस्थामा बैंकहरूले आफ्नो ब्याज दरलाई स्थिर राखेका छन्। आगामी महिनाहरूमा यदि ऋणको माग बढ्छ र तरलता कम हुन्छ भने ब्याज दरमा सामान्य वृद्धि हुन सक्छ। यद्यपि बैंकहरूले जोखिम व्यवस्थापनलाई प्राथमिकता दिने भएकाले तीव्र वृद्धि नगर्न सक्ने सम्भावना पनि उत्तिकै छ। तपाईंलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। साथै आगामी दिनमा बैंक तथा वित्तीय संस्था सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला। धन्यवाद।